अथवा कम्प्लेक्स कम्पाउन्डहरू किन कलर हुन्छ भनेर भन्यो, कलर हुनको लागि चाहिँ जुन हाम्रो एउटा प्रपर्टी छ, त्यसलाई हामी डिडी ट्रान्जिसन भन्छ, जहाँ चाहिँ एउटा सेट अफ डी अर्बिटलबाट अर्को सेट अफ डी अर्बिटलमा ट्रान्जिसन हुन्छ। त्यति बेला चाहिँ आफ्नो क्यारेक्टरिस्टिक कलर चाहिँ उसले चाहिँ कम्प्लिमेन्ट्री कलर भन्छ, त्यो चाहिँ उसले ट्रान्समिट गर्ने हो है। त्यसैलाई चाहिँ हामीले कलर अफ the complex भन्ने हो। त्यही भएर जस्तो हामीले दिएको कम्प्लेक्समा चाहिँ Cu2+ छ जुन यो कम्प्लेक्स आयनमा, यसको कन्फिगरेसन हेऱ्यो भने 3d9 हुन्छ है। कपरको हेऱ्यो भने 4s1 3d10 हुनुपर्ने हो। अब 2+ भनेपछि दुइटा इलेक्ट्रोन हटाउँदाखेरि, यहाँबाट एउटा इलेक्ट्रोन, यहाँबाट एउटा हटाउँदाखेरि 3d9 भयो। 3d9मा हेऱ्यो भने त्यसको कन्फिगरेसन के हुन्छ? वाटर त हाम्रो विक फिल्ड हो। विक फिल्ड भएको कारणले इलेक्ट्रोन कसरी भने 1, 2, 3 है। अब विक फिल्डको लागि हामीले के गर्छौँ? त्यसो माथि 4, 5 भयो। त्यसो पेयर गर्नु पऱ्यो, 6, 7, 8, 9 भयो यसरी। भने कपर प्लस जुन आयन छ, यसमा चाहिँ माथिको इजी अर्बिटलमा चाहिँ एउटा चाहिँ इन्कम्प्लिटली फिल्ड डी अर्बिटल बाँकी छ। त्यही कारणले गर्दाखेरि T2Gमा भएको अर्बिटलमा भएको इलेक्ट्रोन चाहिँ इजीमा चाहिँ के गर्नु पाउँछ? ट्रान्जिट हुन पाउँछ। कसरी ट्रान्जिट हुन्छ भन्दाखेरि when the radiation of visible light है, भिजिबल लाइट थोरै इनर्जी भएको लाइट पनि यो कम्प्लेक्समा पर्नु छ, इलेक्ट्रोन्स के हुन्छ? एक्साइटेड हुन्छ from lower to higher d level by the absorption of some portion of the white light भनेको भिजिबल लाइट। र त्यसले गर्दाखेरि चाहिँ the remaining portion of the incident light is transmitted, which is visible to our eyes.